नेपाली राजनीतिमा सरकार गठन र विघटनको श्रृङ्खला लामै चलेको छ। एउटै दलको बहुमत पुग्न मुस्किल हुने निर्वाचन प्रणालीका कारण नेपाली राजनीतिमा यो श्रृङ्खला रोकिने अवस्था छैन। समीकरणमा रहेका ठूला दलहरूले सानालाई पेल्न खोज्ने, साना दलहरूले ठूलै दल सरहको भागबण्डा खोज्ने तथा नेताहरूमा सत्ता र शक्ति प्रिय भइदिँदा भर्खरै गठन भएको सरकारको भविष्यमाथि नै शङ्का उत्पन्न हुन थालेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको भविष्यबारे सत्ता गठबन्धनकै नेताहरूले आशंका व्यक्त गर्न थालेका छन्। प्रदेश सरकार निर्माणमा गठबन्धनमा देखिएको मतभेद र गृहमन्त्री रवि लामिछानेबारे उठेको सहकारीको विषयले सरकारको भविष्य अनिश्चित बन्दै गएको छ। सत्ता साझेदार एकीकृत समाजवादीले सरकारलाई चुनौती दिइरहेका बेला प्रमुख सत्ता गठबन्धन एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत सरकारको आयुबारे संशय प्रकट गरेका छन्। नेकपा एकीकृत समाजवादी र एमाले बीचमा धेरैजसो भागबण्डामा कुरा मिल्न नसक्नु, ओलीप्रति माधवको असन्तुष्टि लगायतले समीकरणको भविष्य सङ्कटमा देखिँदै आएको छ। त्यसमाथि गृहमन्त्रीको विषयमा सत्तारूढ दलभित्रै नेताहरूबीच मतभेद बाजिँदा त्यसले थप सङ्कट निम्त्याएको छ। यस्तोमा नयाँ समीकरणको सम्भावना बलियो बन्दै गएको छ। नयाँ समीकरण निर्माणमा समेत केही विकल्प भएकोले अहिले उपयुक्त विकल्पको खोजीमा काङ्ग्रेस एमालेका नेताहरू लागेको राजनैतिक जानकारहरूको बुझाइ छ। गृहमन्त्री रवि लामिछानेप्रति एमालेको फेरिएको बोलीले समेत यसको पुष्टि गर्ने गरेको छ। केही समय अघिसम्म एमालेका नेताहरूले गृहमन्त्री लामिछानेको बचाउ गर्दै आएका थिए, तर अहिले एमाले नेताहरूको समेत बोली फेरिएको छ। अहिले एमाले नेताहरू समीकरणको आडमा रविको बचाउ गर्न नहुने पक्षमा देखिएका छन्। नेपाली काङ्ग्रेसले माग गरेकै स्थानमा अन्य दल पुगेर रविमाथि छानबिन प्रक्रिया अघि बढे रासोपा सरकारबाट बाहिरिने पक्का छ। यस्तो अवस्थामा समीकरण टुट्छ। त्यसैले यस्तो अवस्थाका लागि तयार रहन पनि दलहरूबीच गृहकार्य जारी नै छ। उता माधव नेपालको पार्टीले थपिरहेको अड्कोले समेत सत्तारूढ दलहरू आजित बनेका छन्। सत्ता टिकाउन माधवको साथ आवश्यक भए पनि शर्तहरू अनावश्यक रहेको तथा भागबण्डामा अनावश्यक बखेडा झिकिरहेको एमाले माओवादी केन्द्रका अधिकांश नेताहरूको बुझाइ छ। यस्तो अवस्थामा अहिलेको समीकरण लामो नजानेमा समीकरणका दुई ठूला दल नेकपा एमाले तथा माओवादी केन्द्र विश्वस्त छन्। यस्तो अवस्थामा प्रमुख प्रतिपक्षी दल माधवको असन्तुष्टि र गृहमन्त्री रवि लामिछानेका विषयमा सत्तारूढ दलका नेताहरूको फेरिएको बोलीलाई चासोका साथ हेरिएको छ। माधव नेपाल भन्दा पनि गृहमन्त्री लामिछानेको सहकारी प्रकरणले गठबन्धन धेरै लामो नटिक्ने काङ्ग्रेसको बुझाइ छ। यस्तै काङ्ग्रेसले लामिछानेले राजीनामा दिनुपर्ने बताउन थालेको छ। बनेका समीकरण समेत लामो समय नटिक्ने तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत पालैपालो काँध फेर्दै त्यसलाई उथलपुथल भनिरहँदा राजनैतिक स्थायित्वका लागि काङ्ग्रेस एमाले मिलेर सरकार गठन गर्नुपर्ने मत दुवै पार्टीमा देखिन्छ। त्यसो त नेपाली काङ्ग्रेसको इतर पक्षलाई पहिलेदेखि नै काङ्ग्रेस माओवादी केन्द्रसँग मिलेको मन परेको थिएन। अहिले माओवादीले काङ्ग्रेसलाई धोका दिएपछि देउवा समेत एमालेसँग मिलेर दाहालसँग बदला लिन चाहन्छन्। काङ्ग्रेसमा दुवै समूहको मत मिलेको समयमा अहिले एमालेसँगको सहकार्यका लागि कुराकानीमा समेत सहजता भएको देखिन्छ। अहिले नयाँ समीकरण निर्माणमा काङ्ग्रेसका सामु धेरै खालका विकल्पहरू रहेको भए पनि काङ्ग्रेस एमालेसँगको समीकरण निर्माण गरे त्यो दिगो हुन सक्ने तथा अन्य साना दलका शर्त समेत मान्नु नपर्ने भएकोले एमालेसँग सहकार्यका लागि तयार देखिन्छ। एमाले अध्यक्ष ओलीका विश्वासपात्रहरू मार्फत संवाद अघि बढाएको काङ्ग्रेसलाई साथ दिन एमालेका केही नेताहरू समेत तयार देखिन्छन्। यद्यपि भर्खरै निर्माण भएको समीकरण टुटाउँदा गलत सन्देश जाने भए एमाले नेताहरूमा देखिन्छ। यसअघि पनि एमाले नेताहरूले काङ्ग्रेससँगै संवाद अघि बढाउन चाहेका थिए, तर काङ्ग्रेसले साथ नदिएपछि माओवादी केन्द्रसँगको सहकार्यका लागि एमाले तयार भएको थियो। माओवादी केन्द्रका नेताहरू भने काङ्ग्रेस र एमालेको संवादले सार्थकता पाउनेमा आफूहरूलाई विश्वास नरहेको बताउने गरेका छन्। तर राजनीतिको लगाम सधैँ दाहालकै हातमा राख्ने गरी सबैलाई धोका दिँदा धोका पाएका दुई ठूला दल मिल्न सक्छन् भन्ने उनीहरूलाई पनि नलागेको होइन। त्यसले माओवादी केन्द्रका नेताहरू दुई दल मिले प्रतिपक्षमा बस्न तयार रहेको अभिव्यक्ति दिने गरेका छन्। अहिलेको समीकरणमा सकस देखिँदा यो समीकरण लामो समय नजाने तथा निकट भविष्यमै नयाँ समीकरण निर्माण हुनेमा शङ्का छैन। सबैजसो दलहरूलाई मिलाएर लैजाने सकसपूर्ण अवस्थामा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री दिएरै भए पनि समीकरण परिवर्तन गर्ने तयारीमा काङ्ग्रेस देखिएको धेरैजसो राजनीतिका जानकारहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट।